नेपालको वाम राजनीतिमा विभाजन र पुनर्मिलन कुनै नयाँ कुरा होइन, तर हरेक पटक एउटै वाक्यांश दोहोरिन्छ, यो अन्तिम विभाजन हो। दुर्भाग्यवश इतिहास फेरि त्यसै दिशातर्फ बगिरहेको छ। अहिले नेकपा एकीकृत समाजवादीभित्र देखा परेको असन्तुलन र विशेष गरी झलनाथ खनाल र माधव कुमार नेपाल बीचको तिक्तता र किचलोले नेकपा माओवादीसँग हुने भनेको पार्टी एकीकरण अन्योलमा परेको छ। नेकपा एमाले फुटाउने प्रमुख दुई पात्र यही दुई नेता थिए, माधव कुमार नेपाल र झलनाथ खनाल। पार्टी फुटाएर 2078 सालमा नेकपा एकीकृत समाजवादी गठन गर्दा उनीहरू एउटै उद्देश्यका नारा बोलेका थिए। एमालेमा केपी ओलीको निरङ्कुशता विरुद्ध समाजवादी पार्टी एकमात्र विकल्प हो। तर पार्टी स्थापनाको केही महिनामै त्यही दुई पात्र बीचको किचलो सुरु भइहालेको थियो। केन्द्रीय कमिटीमा मात्र होइन, सार्वजनिक रूपमा नै एकले अर्कालाई विभिन्न लाञ्छना लगाइरहे। पार्टी संगठन भन्दा पनि अनावश्यक कुरामा दुईजना बीचको दन्तवजनले कार्यकर्ताहरू समेत अन्योलमा पर्ने गर्थे। जेएनजी विद्रोह रातारात सफल भएसँगै नेपालका पुराना दल र नेताहरूको होसहवास नै उडाइदियो। अब एक्लै अघि बढ्न कठिन हुने देखेपछि माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग एकता गर्न इच्छा देखाए। दुई पार्टीहरूबीच एकता हुनै लाग्यो भन्ने खबरहरू बाहिरिए, तर यति बेला नेकपा एसको बैठक चलिरहेको छ। त्यहाँ माधव नेपाल विरुद्ध झलनाथ खनाल जाई लागेका छन्। उनी नेपालको विपक्षमा उभिँदै खुलस्त रूपमा राजीनामा मागेका छन्। हुन त त्यही भित्र माओवादीसँग पार्टी एकता गर्नुभन्दा पुरानै घर एमालेमा फर्कनुपर्छ भन्ने आवाज पनि छ। बैठकमा नेपाल विरुद्ध उत्रिएका खनालले भनेका छन्, पार्टीलाई कसैको पाउमा लगेर आत्मसमर्पण गर्न दिइन्न। खनालको तर्क छ, यो एकताको बेला होइन, क्रान्तिकारी पार्टी बनाउने बेला हो। उनी स्पष्ट छन्, माओवादी पनि समस्याग्रस्त छ, त्यसैले नयाँ र सशक्त संगठन बनाउने बाटो रोजिनुपर्छ। अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच हालैको वार्ता कमिटिले तीन आधार तय गरेको थियो। पहिलो, शान्तिपूर्ण बाटो मार्फत समाजवादी क्रान्तिको दिशामा अघि बढ्ने। दोस्रो, सम्मानजनक सांगठनिक एकता गर्ने र तेस्रो, एकतापछि 6 महिनाभित्र नेतृत्व परिवर्तनको प्रक्रिया सुरु गर्ने। तर झलनाथ यो योजनासँग सहमत छैनन्। उनको ठम्याइ छ, पार्टी नै निर्माण हुन नसकेको बेला अर्को पार्टीमा गाभिनु कमजोरी हो। उनले तीखा शब्दमा भनेका छन्, एमाले फुटाएर पार्टी बनाउन नसक्ने, अब प्रचण्डको काखमा जाने। खनालको असन्तुष्टि केवल रणनीतिक होइन, वैचारिक पनि हो। उनी अहिलेको नेतृत्वलाई दिशाहीन ठान्छन् र युवा पुस्तालाई जिम्मेवारी सुम्पन तयार छन्। उता अर्का नेता घनश्याम भूषालको अब आदेशले होइन, संवादले समाज चल्नुपर्ने तर्क राख्छन्। नेकपा एसभित्रको वैचारिक बहसलाई घनश्याम भूषालले नयाँ मोड दिएका छन्। उनको भनाइमा माधव र प्रचण्डलाई जनताले अस्वीकार गरिसकेका छन्, अब उनीहरू फरक भूमिकामा जानुपर्छ। भूषालले पार्टी एकता नेता बलियो बनाउने उद्देश्यका लागि होइन, जनता बलियो बनाउने सिद्धान्तका लागि हुनुपर्छ। उनले भनेका छन्, नाम र झण्डा मिलाएर गरिएको प्राविधिक एकता जनताप्रति अपमान हुनेछ। पार्टी अब व्यक्ति केन्द्रित होइन, नीति केन्द्रित बन्नुपर्छ। माधव नेपालले दशकौं नेतृत्व गरेको एमाले अन्तत केपी ओलीको एकल नियन्त्रणमा गएको आरोप लगाएर फुटेको हो। तर आज त्यही समाजवादी दलमा झलनाथ र माधव बीचको मनोवैचारिक टकरावले नयाँ साना ओलीहरू जन्माउँदैछ भन्ने आलोचना पनि भित्रभित्रै उठ्न थालेको छ। भिन्न नाम र झण्डा भए पनि व्यक्तिगत अहम र अवसरवादी सन्तुलनको खेल त्यही पुरानै छ। नेकपा एस अहिले दुवै मोर्चामा कमजोर छ। संगठनात्मक रूपमा टुक्रिएको र वैचारिक रूपमा अनिश्चित अहिले पनि छ। माओवादीसँग एकता भए पनि त्यसले पार्टीलाई सशक्त बनाउने कि अन्तत माओवादी केन्द्र 2 मा परिणत गरिदिने भन्ने प्रश्न गम्भीर छ। खनाल भूषाल नेपाल बीचको दूरी बढ्दै गएको छ र कार्यकर्ता बीच पनि कहाँ जाने भन्ने अन्योल फैलिएको छ। नेकपा एकीकृत समाजवादी आज त्यही मोडमा उभिएको छ जहाँ एमाले 2078 मा थियो। त्यो बेला ओलीको एकल निर्णयका कारण फुट्यो। आज माधवको व्यक्तिगत राजनीतिक लक्ष्यका कारण फेरि फुट्ने जोखिममा छ। यदि नेतृत्वले आत्ममूल्याङ्कन गरेर पार्टीलाई सैद्धान्तिक र युवा केन्द्रित मार्गमा फर्काउन सकेन भने यो दल पनि केही महिनाभित्र नाम मात्रको संगठनमा सीमित हुनेछ।